Okay, so The Boarding House, यो चाहिँ कसले लेखेको छ? विलियम ग्रिम भन्ने राइटरले लेखेको छ। यसमा के गरेको छ भने बेसिकल्ली एउटा डाइभर्स्ड वुमन, होइन, भनेको चाहिँ एउटा सम्बन्ध विच्छेद भइसकेकी महिला, सिङ्गल लेडी, होइन, को एउटा स्ट्रगलको कहानीलाई बढी जसो चाहिँ हाइलाइट गर्न खोजेको छ। यहाँ बोर्डिङ हाउस भनेको चाहिँ न त यो स्कुल हो, न त यो मान्छे पठाउने ठाउँ हो। यो बोर्डिङ भनेको चाहिँ के हो भने it's like a hostel, बुझ्नुभयो? गेस्ट हाउस भन्छौँ नि हामीले काठमाडौँमा।
हजुर। गेस्ट हाउस।
हो, बोर्डिङ हाउस भनेको गेस्ट हाउस हो। ठ्याक्कै बुझ्नु पर्दाखेरि it's a guest house. अब तपाईँ काठमाडौँमै जानुभयो भने पनि गेस्ट हाउस भन्ने बित्तिकै अहिले त्यति राम्रो नजरले हेर्दैनन्,
हजुर।
होइन? गेस्ट हाउस भने चाहिँ के हो त भन्दाखेरि यसो केटाकेटी आउँछन्, बस्छन्, जान्छन् भन्ने खालको अहिले त त्यस्तो कन्सेप्ट भइसकिरहेछ। गेस्ट हाउसमा छापा हानेको, यतिजनालाई रङ्गेहात पक्राउ गरेको भन्छ नि त।
त्यही त।
हो, ती कुराहरूले गर्दाखेरि हाम्रै नेपालमा त गेस्ट हाउसको बारेमा त्यति धेरै चाहिँ राम्रो चाहिँ ऊ छैन भने अन्त पनि हालत त्यस्तै त्यस्तै नै होला सायद। र उनको बेलामा पनि त्यही थियो।
हजुर।
त्यसमाथि पनि एउटा लेडीले गेस्ट हाउस चलाएको छ भनेदेखि उसलाई चाहिँ समाजले त्यति राम्रो नजरले हेर्दैन थियो। बुझ्नुभयो कि बुझ्नु भएन त?
हजुर।
बुझ्नुभयो?
हजुर।
हजुर। अब त्यो भएकोले गर्दाखेरि, होइन, त्यसले गर्दाखेरि अब उनले पनि एउटा चाहिँ के गरेकी थिइन् भने आफ्नो हस्बेन्ड थियो उसको, के भन्ने जय कि के भन्ने एकजना हस्बेन्ड छ उसको। अनि त्यो जय भन्ने हस्बेन्ड चाहिँ मरो जड्या हुन्छ, हेर्नुहोस्। अनि त्यो जाँडको तनावबाट मुक्त हुन नसकेपछि बरु हस्बेन्डबाटै मुक्त हुन्छु भनेर चाहिँ सी गेट्स डाइभर्स्ड, उनले चाहिँ सम्बन्ध विच्छेद गर्छिन्। अनि आफ्टर डाइभर्स उनले के गरेकी हुन्छन् भनेदेखि छोराछोरी त पाल्नु पर्यो, पाल्ने कसरी, होइन? सो त्यो पाल्नको लागि उनले के गर्छिन् भनेदेखि she runs a boarding house, बुझ्नुभयो? जसले गर्दा के हुन्छ त उनले आफूलाई र आफ्नो चाहिँ फ्यामिलीलाई चाहिँ सपोर्ट गर्न सक्थिन्। कुरो बुझ्नुभयो कि बुझ्नु भएन, होइन? र उनको चाहिँ के थियो अरे भने त्यहाँनिर त्यो बिजनेसलाई एकदम प्रोफेसनल्ली चाहिँ रनिङ गरेकी थिइन्, होइन? र उनले गरेको बिजनेसबाट चाहिँ she was earning respect, उनले त्यहाँनिर चाहिँ अलिकति इज्जत ख्याति पनि प्राप्त गरेकी थिइन्, बुझ्नुभयो? हो, she was also respected by the visitors, लजर्सहरू, होइन, जो मान्छे लजमा बस्न आउँथे र उनलाई चाहिँ म्याडम भनेर भन्थे अरे, सम्बोधन गर्थे अरे। भनेको उनले एउटा राम्रै इमेज क्रिएट गरेकी थिए, ठिक छ? जसको नाम छ के त? मिसेस मुनि, बुझ्नुभयो? अब के छ भने सुन्नुहोस् ल, अब त्यो मिसेस मुनिको चाहिँ छोरी छन् है, छोरी छन् र छोरीको नाम चाहिँ के हुन्छ? मिस पोली हुन्छ, बुझ्नुभयो? 2 नम्बर पोइन्टको नाम हेर्नु त त्यहाँ।
हजुर, पोली।
हो, उनी चाहिँ basically she lives in town पढ्नको लागि र बिदा भएको बेलामा she has come to her mother's house या त भनौँ बोर्डिङ हाउसमा आएकी हुन्छन्। र आएको बेलामा उनले के गर्छन् त?
हजुर।
She helps and supports her mother, उनले आफ्नै आमालाई हेल्प र सपोर्ट गर्दै गरेकी हुन्छन्। र ड्युरिङ that course त्यही बेलामा के हुन्छ भनेदेखि there comes a guest called Mister Doran. Mister Doran भन्ने मान्छे चाहिँ त्यहाँनिर केही प्रोजेक्ट लिएर आएको हुन्छ र उसलाई चाहिँ त्यहाँनिर बास बस्नुपर्ने हुन्छ। So he stays in that lodge भनौँ न, होइन, बोर्डिङ हाउस। त्यो बोर्डिङ हाउसमा बस्छ। अब बस्दै जाँदाखेरि मिस पोली भन्ने चाहिँ अलिकति चञ्चल केटी, ऊ पनि धनीमनी मान्छे, यसो गफ गर्दै गए, माया पिरती बस्यो, हेर्नुहोस् है, बुझ्नुभयो? र मिस्टर डोरन भनेको एउटा अलिकति चाहिँ आफ्नो एउटा पर्सनल सेल्फ इमेज भएको मान्छे हो, बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
अब के हुन्छ भने उनीहरू चाहिँ लभ पऱ्यो उनीहरूको जोडीको, हो, उनीहरू चाहिँ लभ परे। अब लभ परिसकेपछि के हुन्छ त भन्दाखेरि उनीहरूले चाहिँ अब भेटाघाटा हुन्थ्यो होला, होइन, यसो झ्यालबाट गरेर चाहिँ बोलाउने गर्ने पनि हुन्थ्यो होला त्यो बेलाको।
हजुर।
अहिलेको जस्तो चाहिँ एसएमएस गरेर तल पार्कमा भेटौँ है भनेर चाहिँ, होइन, त्यसरी सल्लाह गर्न त पहिला त त्यो बेला त मिल्दैन थियो नि त। अहिले पो चाहिँ घरबाट चाहिँ म्यासेज गरेर निस्किने, होइन, छोरो कता हिँडेको हौ भनेर सोध्यो भने आज ऊ रामसँग चाहिँ त्यहाँनिर एउटा चाहिँ कम्प्युटरको एउटा सिक्नुपर्ने छौ भनेर निस्किन्छ एउटा, होइन। अर्की चाहिँ म त उसकोमा सीताकोमा गएको है, नोट सार्न बाँकी छ, त्यहीँ गएर सारेर आउँछु।
अल्छी पनि लागिरहेछ घर बस्दा भनिदिन्छु, ऊ पनि निस्किन्छ।
उम्,
अब भेटिने त तल गएर पार्कमा हुन् उनीहरू, होइन हो। अनि यस्तै यस्तै गन्ध पाउँछिन् कसले त, आमा चाहिँले, मिस मुनिले।
हजुर।
केटो पनि हेर्दा त ठिकै छ, वेल्दी बिजनेसम्यान हो। अब मेरो छोरी पनि कम छैन, म पनि बिजनेस नै गरेर बसेको हुँ, म चाहिँ के कम छु।
उम्,
यिनीहरूको राम्रै भइरहेछ भने बिहा गराइदिनु पऱ्यो, यिनीहरू के गर्दा रहेछन् म एकचोटि अब्जर्भेसन गर्छु भनेर चाहिँ उसले के गर्छन् त, साइलेन्टली उनीहरूको एक्टिभिटिजलाई अब्जर्भेसन गर्न थाल्छिन्। बुझ्नुभयो?
हजुर।
अब त्यो अब्जर्भेसन चल्दै जान्छ र अब्जर्भेसन चल्दै जाँदाखेरि चाहिँ उनले होइन आफ्नो चाहिँ के भन्छ छोरी र उताको केटाको बिचको चाहिँ लभ रिलेसनको बारेमा मजाले थाहा पाउँछिन्। र उनले चाहिँ के गर्छिन् भने अब म चाहिँ यिनीहरूको लभ पनि बन्द गर्दिनँ होइन, बरु राइट मुमेन्ट पर्खिन्छु जुन बेलामा चाहिँ मिस्टर डोरनसँग कुराकानी गरेर होइन मेरी छोरीसँग बिहा गर्छस् भनेदेखि बोल, नत्र भने त ठेट्नालाई यहाँबाट लखेट्छु भनेर भन्छु भनेर भन्छिन्। कुरो बुझ्नुभयो?
हजुर।
तर अब के हुँदै जान्छ भने मान्छेलाई लभ गर्न पो सजिलो छ त। लभ गर्ने बेलामा त एउटा केटा र एउटा केटी भेट भयो नि त, हो कि होइन भन्नु त? तर अब लभ गर्दै गएपछि त जिन्दगीमा चाहिँ I love you, तिमी बिना त म बाँच्नै सक्दिनँ मात्रै भनेर त चल्दैन नि त। बिहे गर्नुपर्छ, घर गरी खानुपर्छ भन्नेतिर पनि त जानु पर्ला नि त,
उम्,
पर्दैन र?
हजुर।
हो। अब मिस्टर डोरनले लभ गर, दुई चार दिन त यसो उसो गरे, हाँसी खुसी गरे, जिस्किए इत्रिए, ठिकै छ। अब बिहा गर्ने बेलामा चाहिँ उसलाई अलिकति चाहिँ के भयो त भन्दाखेरि थोरै होइन बिहा गर्नुपर्ने किसिमको चाहिँ यसको भयो।
उम्,
अनि उसलाई दुईवटा कुराले टेन्सन दियो। एक त ऊ अघि मैले भनेको छ यहाँ रेस्पेक्टेबल म्यान भनेको छ, अरूले सम्मान गर्ने आदर गर्ने मान्छे भनेको छ।
उम्,
अर्कातिर यो चाहिँ बोर्डिङ हाउसको बिजनेस जुन मिसेस मोनीले चलाएको छ त्यो बिजनेसलाई राम्रो मानिँदैन थियो।
उम्,
यो बिजनेसै राम्रो छैन, यस्ता मान्छेको छोरी के बिहा गर्नु भन्ने पनि उसलाई भयो। फेरि यसो हेर्छ मिस पोलीलाई, यति राम्री छ यो फुलबुट्टा परेकी चिटिक्क परेकी मान्छे, छोड्न पनि मन लाग्दैन।
उम्,
हेर्नुहोस्, कुरो बुझ्नुभयो?
हजुर।
होइन, नसकिन्छ गरी खान, नसकिन्छ मरिजान भने जस्तो भएन त।
उम्,
अब बिहा गरौँ इज्जतको कुरा छ, नगरौँ प्रेमको सवाल छ। ल हेर्नुहोस् होइन, अब यो भइसकेपछि के भयो भने उसको दिमागभित्र के भयो त, इन्टर्नल्ली कन्फ्लिक्ट चलो, यसलाई छोडेर चलिदिउँ कि लिएर चलिदिउँ भनेर उसलाई कन्फ्लिक्ट भयो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? र ऊ चाहिँ के भयो त, he is trapped between his reputation and pressure to marry Polly, होइन?
हजुर। उम्,
र पछि गएर उसले चाहिँ के गर्छ भने होइन यो केटीलाई लग्यो भने मेरो फ्यामिलीले मान्दैन, फलानुले मान्दैन, ढिस्कानुले मान्दैन भन्छ। र उसले के गर्छ भने he regrets the affair, मैले यो प्रेम गरेर गल्ती गरेछु भन्छ।
उम्,
किन भन्दाखेरि त्यही हो, lower class background, boarding house चलाएर बसेकी छ र पुवर म्यानर। अब लोवर क्लास भन्ने बित्तिकै पुवर म्यानर पनि भइहाल्यो होइन?
हजुर।
हो। अनि त्यस पछाडि त्यहाँ एउटा चाहिँ प्रिस्टकोमा गएर उसले के भन्छ भनेदेखि मैले त यो गिल्टी फिल गरेँ हो, यो के यो लभमा परेर त अब केटी त राम्री छे होइन, तर बिहा गरेर घरसम्म पनि हुँदैन हौ, अब घरमा मान्दैन, हामी कहाँ यहाँको उनीहरू कहाँ यहाँको भन्दै सोचेछ अरे के। र यो कुरो चाहिँ पुग्छ कोसम्म पुग्छ त, मिस पोलीसम्म पुग्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
होइन? अनि त्यस पछाडि अब के हुन्छ भनेदेखि अब त्यो कुरा चाहिँ उसले चाहिँ इन्डाइरेक्टली मिस पोलीसम्म पुर्याउँछ। र अब मिस पोलीलाई चाहिँ तनाव के भयो भने तैँले मसँग लभ गरिस्, तैँले मेरो इमोसनसँग खेलिस्, तैँले मलाई चाहिँ यसो गरिस् त्यसो गरिस् भनेर चाहिँ तैँले मेरो भविष्य बर्बाद पारिस् होइन, जिन्दगी बर्बाद हो गया भने जस्तो बनाइस्, तैँले त मलाई ढुट्टै पारिस् भनेर चाहिँ उनले भन्छन्।
उम्, उम्,
र उसले के भन्निन् भने होइन, उनले चाहिँ के गर्छन् भने if you don't marry me I will commit suicide भनी चाहिँ ढोकाभित्र चाहिँ थुनेर बसिदिइहाल्यो होइन। उसले दिवा स्वप्न राखेको चाहिँ बिहे गर्ने, तैँले मलाई बिहा गर्ने भने म त डोरी किन्न हिँड्छु, हातमा पैसा बोकिसकेँ है भन्ने तरिकाले कुरा गरे उसले।
उम्,
र ढोका थुनेर बसी रुन थाली। अब रुइसकेपछि छोरी रोएपछि त आमाले कुराकानी गर्नु पर्यो,
उम्,
फकाउने त आमाले नै हो नि त होइन र?
हजुर।
छोरी रोएपछि अब आमाले चाहिँ के गर्नु पर्यो त, उसलाई फकाउनु पर्यो। र त्यो फकाउँदाखेरि चाहिँ अब आमाले के गर्छिन् त भन्दाखेरि होइन, मिसेस मुनीले चाहिँ पोलीलाई बोलाउँछिन् होइन। र अब मिसेस मोनीले चाहिँ यो मिस्टर डोरनसँग कुराकानी गरेर उसँग बोल्ने कुराकानी गर्छ र त्यहाँनिर अलिकति के कुरा गर्छ भने होइन, त्यहाँ चाहिँ यो मिसेस मोनीको प्लान सक्सिड्स भनेको छ। सक्सिड भनेको त पक्का पनि बिहे गर्न एग्री गरेकै छ भन्ने हो, बुझ्नुभयो?
हजुर।
बास है त, यति नै छ। मैले एसे लेखेको छु, यो स्टोरी हो होइन, यति नै कुराकानी गरेको छ, बुझ्नुभयो?
हजुर।
हजुर, ल कथा यति नै छ। अब कथा बुझौँ र कथाबाट सोधिने एउटा क्वेसन म चाहिँ लेखाइदिएको छु, छोटोमा सोधिने, लामो क्वेसनको त समरी दन्काउने हो, तपाईँले दायाँ बायाँ केही गर्नै पर्दैन। कथा चाहिँ बुझ्नुभयो? लभ स्टोरी हो, सजिलै छ होइन। ल हेर्नुहोस् त, सजिलो छ, यसको त वर्ड मिनिङ पनि त्यस्तो अप्ठ्यारो छैन। माथि भेट्नुभयो त त्यस्तो डिफिकल्ट वर्डहरू कुनै? हजुर छैन। अब यहाँ चाहिँ केही भेटिन्छ कि यहाँ लेखाएको ठाउँमा हेरौँला ल।
छैन सर।
मलाई निद्रा लाग्ने बेला हुन आँटिसक्यो, बिहान 5 बजीदेखि क्लास गरेको, यो 5औँ क्लास हो मेरो।
कम दिनुभएछ सरले।
5वटा।
कतिखेर रेस्ट गर्नुहुन्छ?
हजुर रेस्ट अब योभन्दा पछाडि 2टा क्लास छ, अनि त्यो 2टा क्लास सक्ने, अनि
कतिखेर रेस्ट गर्नुहुन्छ सर? त्यसपछि 2-3 बजीसम्म रेस्ट कि बेलुका पनि छ?
12:30देखि 4 बजीसम्म रेस्ट।
ए, त्यति त लिनै पऱ्यो नि।
होइन, त्यो बेलामा पनि क्लास त गरिदिनु भन्छन्, म त व्यस्त छु है भनिदिन्छु, म सुत्ने हो मजासँगले।
सुत्नु त पऱ्यो।
किनभने 7-8 घन्टा स्क्रिनमा हेरिसकेपछि आँखालाई रेस्ट दिएन भने आँखा जान्छ कि। 4 वर्ष भयो हेर्नु न मैले पढाउनु थालेको, मलाई अहिले पनि अब 15-20 मिटर 50 मिटर परसम्मका चाहिँ केही कुराहरू होर्डिङ बोर्डहरू हेर्नको लागि कुनै आपत्ति हुँदैन मलाई, म परैबाट देख्छु, चस्मा लाउनु पर्दैन। अब दुईवटा क्लास सक्छु, अघि बिहानै मजासँगले चाहिँ मुख धोएको होइन, अनि दुईवटा क्लास सक्ने, फेरि एकचोटि मुख चाहिँ चिसो पानीले झ्याप झ्याप हानेर मुखलाई शीतल बनाउने, अनि ब्ल्याङ्केट ओढेर झ्याप्प पातलो ब्ल्याङ्केट ओढ्ने, सुत्ने हो।
हजुर।
अनि
त्यति त रेस्ट गर्नै पऱ्यो।
होइन, नगरी सकिँदैन, किनभने अब बेलुका 4 बजीदेखि 10वटा ए भरे फेरि बेलुका 4 बजे पछाडि 6वटा क्लास छ अरू
अनि
होइन, भनेको त 7 6 13 घन्टा खट्छु स्क्रिनमा, अनि नगरी त हुँदै हुँदैन।
त्यही चिसो चिसो छ त्यता कस्तो छ सर? मौसम त पुरै अँध्यारो छ हो। 2-3 दिन भयो पानी पर्न नि सक्दैन, घाम पनि आउँदैन।
यहाँ पनि आज चाहिँ त्यस्तै त्यस्तै हुँदैछ, यहाँ पनि आज चाहिँ मौसम त्यस्तै त्यस्तै नै छ।
ए, यहाँ त 3-4 दिन भइसक्यो सर, 3-4 दिन कि एक हप्तै हुन लाग्यो, पानी पनि पर्दैन, बेलुका अलिअलि सिमसिम पर्छ, तर मौसम पुरै अँध्यारो हुन्छ।
हामी त राति 10-11 बजीसम्म चाहिँ ब्ल्याङ्केट ओढ्यो भने गर्मी हुन्छ, त्यहाँदेखि चाहिँ हल्का शीतल हुन्छ। अनि
त्यस्तो गर्मी भइसक्यो हाम्रो त यहाँ ब्ल्याङ्केटमाथि सिरक पनि ओढ्दैछ सर।
एउटा झ्याल खोलेको छ अहिले।
छोडेकै छैन। झन् चिसो बढेको छ नि अहिले यहाँ।
अब बिस्तारै दुईवटा खोल्ने, अनि फेरि तिनवटा खोल्ने होइन, चारवटा खोल्ने गर्ने, अनि अर्को झ्याल पनि खोल्ने, दुइटै झ्याल खोल्ने, अनि पङ्खा खोल्ने। हाम्रो त त्यहाँ त स्टेप वाइज हुन्छ नि त। अनि जब पङ्खाले चाहिँ धान्दैन, अनि फेरि झ्याल बन्द गर्ने र एसी खोल्ने।
अनि हिजो अस्तितिर त गर्मी नै लागेको थियो सर, अहिले फेरि एक हप्ता जति भयो। अस्ति भूकम्पपछि त यो मौसम पुरै यस्तो खतम छ।
अब एकलट पानी परेपछि यो सबै चाहिँ ब्यालेन्समा आउँछ।
अन्त अनि पर्नु पर्ने, खै पर्दै पर्दैन कि।
हो ल बुझौँ अब यसलाई।
हुन्छ हुन्छ सर।
ल हेर्नुहोस् ल, the story The Boarding House has been written by William Grimm. यो चाहिँ विलियम ग्रिमद्वारा लेखिएको हो। थ्रु the story, कथाको माध्यमबाट the writer has tried to present the independent journey. Independent भनेको त बुझ्नुहुन्छ नि, स्वतन्त्रताको यात्रा अफ मिसेस मुनि होइन, उनको चाहिँ यात्रा।
हजुर।
Mrs Mooney after separating, separating भनेको थाहा छ? यो वर्डको मिनिङ थाहा छ?
हजुर, सेपरेसन भनेको के भन्छ?
हजुर, छुट्टिएपछि भनेको फ्रम हर अल्कोहलिक,
पछि अनि अर्को के भन्छ नि?
अल्कोहलिक सम्बन्ध विच्छेद गरेपछि।
सम्बन्ध विच्छेद।
हजुर, अल्कोहलिक भनेको चाहिँ कस्तो नाक चिलाउँछ, जडिया होइन, आफ्नो जडियासँग श्रीमानबाट छुट्टिएपछि establishes a boarding house. Boarding house भनेको चाहिँ गेस्ट हाउस है, Guest house to support herself and her two children, Jack र पोली। यो ज्याक र पोलीलाई पनि सपोर्ट गर्नको लागि उनले त्यो गर्छन्। She runs the house होइन विथ स्ट्रिक्ट डिसिप्लिन, कडा अनुशासन, and earns the title the madam, madam भनेर भन्छन् अरे। फ्रम हर लजर्स, लजर्स भनेको के हो त यहाँ? त्यो गेस्ट हाउसमा बस्न आउने ग्राहक
ग्राहकहरू।
होइन। हु इन्क्लुड, अब जस्तो त्यहाँ चाहिँ को को आउन सक्छन् त? क्लर्कहरू आउन सक्छन्। क्लर्क भनेको कर्मचारी है, कर्मचारीहरू आउन सक्छन्, टुरिस्टहरू, म्युजिसियन्सहरू आउँदो रहेछन्। So at her mother's request, Polly quits her office job to help at the boarding house and entertain the male lodgers होइन। भनेको सहरको जागिर छोडेर गाउँमा बाबु तिमी चाहिँ यहाँ भनेर चाहिँ भन्छन्। इभेन्चुअल्ली भनेको चाहिँ अन्त्यत भनेको ल। सी डेभलप्स, अब ती आउने मध्येको एउटा चाहिँ romantic relationship with Mister Doran, a respectable wealthy man in his mid thirties भनेको 30देखि 35-40 वर्षको उमेरको मान्छेलाई मिड थर्टिजको मान्छे भनिन्छ ल। हजुर। Although aware of the affair भनेको अवेर भनेको जानकार, लभको बारेमा भनेको मिस भनेको उसको छोरी र डोरनको बिचको चाहिँ लभको बारेमा जानकार भए तापनि she is not intervene. Intervene भनेको हस्तक्षेप गर्नु, बुझ्नुभयो? इमिडिएटली तत्कालै चाहिँ हस्तक्षेप गर्दैनन्। Instead she observe the situation and waits for the time to act. कुन बेला के बोल्ने हो हेर्छु भनेर ऊ बसेकी हुन्छन्। She finally decides to confront. Confront भनेको भेट्नु हो। को त? Mister Doran. Expecting him to marry Miss Polly to avoid the scandal. Scandal भनेको चाहिँ काण्ड, तपाईँले बुझ्ने भाषामा ल। हजुर होइन, कुनै पनि काण्ड नहोस्। अभोइड भनेको चाहिँ के हो त? हुन नदिनु, बुझ्नुभयो? कुनै काण्ड नभइकन बिहे गराउनका लागि। र एउटा सोसल स्ट्यान्डिङ भनेको चाहिँ के हो त? सामाजिक हैसियतलाई पनि बरकरार राख्नको लागि चाहिँ कुरा गर्न खोज्छिन्। मिनवाइल भनेको सोही समयमा है, Mister Doran is deeply troubled. ऊ चाहिँ ट्रबल्ड भनेको तनावमा आयो भनेको, बुझ्नुभयो? He regrets the relationship and worries about how it will affect his reputation. Reputation भनेको के हो त? प्रतिष्ठा। आफ्नो प्रतिष्ठामा आँच आउँछ कि भनेर पनि डरायो अरे। So his recent confession. Confession भनेको के हो त? कन्फेस गर्नु भन्छ नि, वकालत होइन, टु अ प्रिस्ट। प्रिस्ट भनेको के त? पुजारी। ह्याज इन्क्रिज his guilt भनेको उसले बोलेको कुराले अझै बढी गिल्ट भयो अरे। गिल्ट भनेको थाहा छ? लज्जा, लज्जा महसुस भयो अरे। र उसलाई चाहिँ कि त बिहे गर्नु पऱ्यो कि चाहिँ भाग्नु पऱ्यो भन्ने अर्थ आयो अरे। किनभने पोली त एउटा लोवर क्लास ब्याकग्राउन्ड हो अनि पुवर म्यानर थियो होइन, र उसलाई चाहिँ ऊ चाहिँ बिहे गर्नै चाहँदैन थियो अरे खासमा चाहिँ होइन। Polly on the hand distressed. Distressed भनेको विचलित भइसकेकी थिइन्, बुझ्नुभयो? But still hopeful about their future together. तनावमा थिइन् तर पनि पक्का पनि मोराले बिहे चाहिँ गर्ला भनेर उसलाई आश चाहिँ थियो अरे। सी इनिसियल्ली थ्रिटेन्स, थ्रिटन भनेको चाहिँ के हो त? धम्क्याउँछिन्। के भनेर त? टु हार्म भनेको असर गर्नु, आफैलाई असर गर्छु भन्छन्। Later dreams of happy life with Mister Doran. आ म त बिहे चाहिँ गरौँ होला भन्छ। In the end Mrs. Mooney calls Polly to meet Mr. Doran and strongly implying that he has agreed to marry her. बिहे गर भनेर भनेको छ भन्छ। The story concludes ambiguously. Ambiguously भनेको चाहिँ के हो? शङ्कास्पद रूपमा सकिन्छ, leaving final decision to the reader's interpretation. अब चाहिँ बिहे गरेको छ कि छैन चाहिँ भनेको छैन, बुझ्नुभयो? यति नै हो कथा। अब यहाँ कहिलेकाहीँ नि यो क्यारेक्टर स्केच अफ मुनि भन्छ है, यो चाहिँ के हो भनेदेखि चरित्र बयान भनेको ल। भनेको के हो भने यो चाहिँ ल मलाई चाहिँ मुनिको बारेमा भन्, यो कथामा मुनिको रोल भन्नु त भनेको हो, बुझ्नुभयो? सो अब यही समरीको आधारमा अब मुनि को हुन् भनेर चिनाउने मात्रै हो क्या यो। यो चाहिँ कहिलेकाहीँ चाहिँ 10 मार्क्समा सर्ट क्वेसन्सहरूमा सोधेको हुन्छ, बुझ्नुभयो? लङ क्वेसनको त माथिको समरी लेख्ने भइगयो, सर्ट क्वेसनमा कहिलेकाहीँ चाहिँ character sketch, sketch the character of Mooney भनेर सोधेको हुन्छ। त्यसरी क्वेसन सोध्यो भने यो आन्सर लेख्नुपर्छ ल। हजुर, ल हेर्नुहोस् त है, Mrs. Mooney is the main character in James Joyce story The Boarding House, होइन? के लेखेँ मैले? राइटरको नाम मैले यहाँ गलत लेखेँ, गलत लेखेँ। खालि यो अघि भर्खर पढाउँदै थिएँ।
ए जेम्स उयो
विलियम ग्रिम लेख्नुपर्ने,
जेम्स।
The boarding house. हजुर। She is a strong and practical woman. उनी एकदम स्ट्रङ र प्र्याक्टिकल वुमन हुन्, who know how to deal difficult situation, होइन? She was the daughter of a butcher. त्यहाँनिर झगडा परेको हुन्छ कि बचर भनेको मासु काट्ने,
हजुर।
होइन? And married her father's worker, होइन? But their marriage arranged due to the husband was drunk and threatened her very badly. धम्क्याउने बानीले गर्दा। After separating from him she took charge of her children. Took charge भनेको हेरचाह गर्नु है, बुझ्नुभयो? अब हेर्नुहोस् ल। सो हेरचाहको जिम्मा उनीहरूले लिइन्, होइन? Polly and Jack and open a boarding house on Hawkswide Street. यो ठाउँमा चाहिँ उनले खोलिन्। She is strict, determined, smart working, knowing exactly when to take action and when to stay quiet. कतिखेर चाहिँ हल्ला गर्ने, कतिखेर नगर्ने सबै थाहा भएको मान्छे। इन the story, कथामा Mrs. Mooney runs a boarding house with a hidden purpose to find a good husband for her daughter. भनेको भित्रभित्र चाहिँ ज्वाइँ खोज्ने गरी चाहिँ खोजेको हुन्छ। She watches Polly's relationship with Doran. डोरनसँग सम्बन्ध हेर्छिन्, a respectable man who has a stable job and carefully waits the right moment to step in. कतिखेर चाहिँ यसलाई चाहिँ पासा पार्ने भनेर हेरिराखेकी हुन्छन्। Instead of forcing Polly to stop seeing Mr. Doran, she allows their relationship to grow. छोराछोरीले लभ गर्यो भनेदेखि तेरो त्यहाँ लभ गरेर होइन खुट्टा भाँच्छु भन्ने ठाउँमा गरिराख भनेर बिस्तारै चुप लाग्छ। नोइङ that eventually, त्यो थाहा पाएपछि, इभेन्चुअली भनेको अन्त्यत, he will have no choice but to marry her, होइन? छोडिदिएपछि त तेरो सबै थाहा छ, पख तेरोमा भनेर भन्नु पाइयो नि त। तर Miss Mooney cleverly uses society and religion to pursue Mr. Doran into marriage, होइन? त्यसलाई चाहिँ तिमीले समाज धर्म यो हेर्न पाउँदैनौ भन्छ। Since you work in a Catholic wine merchant and is afraid of what the church and others might say. तिमीले यो केटीलाई बिहे मेरी छोरी बिहे गरेनौ भने के हुन्छ भनेर उसले थर्काउन थालेपछि मात्रै ऊ ट्र्यापमा परेको हुन्छ, बुझ्नुभयो? त्यो चाहिँ मैले माथिको समरीमा लेखेको थिइनँ, किन त्यो लेख्न थाल्यो भने लेन्दी हुन्थ्यो है। So she knows he doesn't want to ruin his reputation, होइन? भनेको उसलाई थाहा थियो कि उसको रेपुटेसनलाई बर्बाद नगर्ने। So she makes sure he seems marry is his only option. अब उसले आफ्नो प्रतिष्ठा पनि त गुमाउनु भएन नि त, रेप्युटेड मान्छे कहाँ गएर केटीसँग सल्केर छोडेर हिँड्यो अरे है भनेपछि त्यसले त रेपुटेसन बिगाऱ्यो, होइन? सो हन्टरले ट्र्यापमा पारे जस्तै मिसेस मोनीले चाहिँ मिस्टर डोरनलाई चाहिँ त्यसरी नै चाहिँ ट्र्यापमा पार्छ र आफ्नो छोरीको चाहिँ बेटर फ्युचर क्रिएट गरेकी छन् भनेर उसको क्यारेक्टरलाई लेख्न सकिन्छ। जसरी सिकारीले चरालाई सिकार गर्छ, त्यसरी नै उनले पनि चाहिँ डोरनको शिकार गरेर आफ्नी छोरीको घर बसाएकी छन्। बुझ्नुभयो?
हजुर।
बास, यति नै कुराकानी छ, अरू छैन। बुझ्नुभयो?
बुझ्यो सर।
ल, अब अरू चाहिँ योबाट अरू जे क्वेसन सोधे पनि, लङ क्वेसन सोध्यो भने समरी हो, सर्ट क्वेसन प्रायः योभन्दा अरू सोध्दैन।
हुन्छ।
हेर्नु त कतै केही छ?
सबै एन्सर
हजुर।
यही छ सर, पोलीको सम्बन्ध डोरनसँग श्रीमती कसरी भएको थियो? How did Miss Mooney
अब पोली र चाहिँ डोरन भनेको त त्यही होस्टेलमा, त्यहीँ बोर्डिङ हाउसमा बस्दाखेरि चाहिँ रिलेसनसिप डेभलप भएको भनेर लेख्ने त हो।
त्यही त। Mooney get divorced. Why did Mr. and Miss Mooney get divorced? त्यो त अब उसको बुढा जरिया भएको भएर नि, होइन सर?
हो, त्यो चाहिँ 2 नम्बरमा सोध्ने क्वेसन हो।
हजुर।
हजुर,
Why did Miss Mooney try to stop the love affair between her daughter Polly and Miss Donna? अघि सरले भने जस्तो यो एउटा। हजुर सर। लङ क्वेसनमा चाहिँ
समरी हालिदिनु भइहाल्छ, अरू केही गर्नै पर्दैन।
हजुर।
लङ क्वेसनको त टेन्सन लिनु पर्दैन तपाईँहरूले, समरी लेख्ने हो।
हुन्छ सर।
हजुर, अरू?
ठिकै छ सर, यसो यहाँ चाहिँ सर्ट सर्ट छ, अर्को अरू अरू भन्दा चाहिँ यो चाहिँ छोटो। ठिकै छ सर।
ल नि त, त्यसो भए
हुन्छ।
अब हामी भोलि चाहिँ
भोलि होइन सर, सन्डे।
सन्डे चाहिँ ह्यान्सल एन्ड ग्रेटल पढाउँला नि त, हुन्छ?
लास्ट स्टोरी हो सर त्यो?
ह्यान्सल होइन, अर्को एउटा छ, दुईवटा तिन चारवटा छ। अब आउने हप्ताभरिमा सक्छौँ त्यो बुकलाई।
हुन्छ सर।
हजुर, अब आउने हप्ताभरिमा त्यो बुकलाई सक्छौँ।
मलाई छैन।
अनि त्यस पछाडि ग्रामरमा छिर्छौँ। ग्रामरमा छिरेपछि मलाई आनन्द हुन्छ अनि तपाईँलाई बुझाउने, प्र्याक्टिस गराउने, बुझाउने, प्र्याक्टिस गराउने।
हुन्छ सर।
ल, आज यति गरौँ।
हस् सर, हस्।
हस् हस्।